हेलो सिस्टर, यहाँ पोकावाला दुध पाउँछ कि नै? पोकावाला दुध के? हेलो भाइहरू, हाई भन्नु सबले। Okay okay okay. Hello सबैजनालाई नमस्ते छ है। Welcome back to Bhanja vlog है गाइज। फाइनल्ली हामी चाहिँ आज सामान किन्न हिँडेको। आज चाहिँ हामी भाटभटेनी गइन्छ है सुरुमा। आज चाहिँ हामी धेरै डुल्लीवाला छौँ है गाइज। ल हेरौँ अब हामी कता कता गइन्छ है। रमाइलो छ। भैरवाको गर्मी 12 बजेको घाममा धेरै गाह्रो छ है। अब हामी चाहिँ भाटभटेनी देखाउँछु ल आज भैरवाको भाटभटेनी। सायद अस्ति एउटा भिडियोमा पनि भाटभटेनी कति अल्को भनेर देखाइरहेको थिएँ है। ठिक छ, हामी चाहिँ अहिले भैरवाको मेन रोडमा छौँ। अरूभन्दा पनि लास्ट गर्मी यो भैरवामा त छ्या। स्कुटीमा छाता ओढेर हिँड्न पनि नभएको। यो साइड च्यापेर हिँडेँ हामी, यो साइड च्यापेर हिँड्यौँ। उता ठुलो बिल्डिङ छ नि, त्यही हो भाटभटेनी। अब तल गएर हामी माथितिर आउनुपर्ने हुन्छ है। ठिक छ, आज भाटभटेनीको रमाइलो है। भाटभटेनी पनि घुम्दिउँ न हल्का फुल्का है आज। ओके, हामी अहिले भाटभटेनी आइसकेका छौँ। अब हामी चाहिँ यहाँ होइन भित्र गएर सामान लिनुपर्ने हुन्छ। सामानको लिस्ट छ हामीसँग है। अब हामीले सामानहरू लिन्छौँ भित्र गएर। अब के हुन्छ हेरौँ है त भित्र। मेरो साथी कहाँ गयो यार? स्कुटी पार्किङ गर्नु गएको साथी कहाँ गयो मान्छे? ए भाइ, स्कुटी पार्किङ गर्न पनि कति टाइम लगाएको, छिटो आइज नि यार। हतार भइरहेछ होइन, घाम छ अरूभन्दा पनि। यस्तै छ जिन्दगी है। सामानको लिस्ट छ नि तसँग? ल एकछिन। ओके, हामी प्रवेश गरिसकेका छौँ। दाइ भित्र भिडियो बनाउनु पाउँछ नि? ल झोला हाम्रो राखिदिनु त, कता राखिदिनुहुन्छ? कहाँ राख्नु दाइ? हामी चाहिँ अहिले भिडियोमा छौँ। यता आइज, ए यता, यताबाट छिर्ने हो। ओके, हामी अहिले भाटभटेनीभित्र आइसकेका छौँ। अब हाम्रो सामानको लिस्ट देखा। हाम्रो सामानको लिस्ट हेरेर सामान खोज्छौँ है। हेलो सिस्टर, यहाँ पोकावाला दुध पाउँछ कि नै? पोकावाला दुध के भन्नाले अब हाम्रो डिडिसीवाला हुन्छ नि, कता छ? ल ठिक छ, हामी सुरुमा चाहिँ पोकावाला दुध लिन जाने है हामी, पोकावाला दुध। ओके, हामी अहिले अब भाटभटेनीभित्र चिसो हावा क्या मजा आइरहेछ के, पुरै एसी छ है, चिसो मजा आइरहेछ। यता दुध कहाँ पाउँछ? त्यता पोकावाला दुध हो नि, पोकावाला दुध छैन, सक्यो हो र? छ्या, दुध सकेको अवस्था रहेछ नि त भाटभटेनीमा है गाइज। के सुरुमा हामीले आइसक्रिम लिन जानेवाला छौँ। अब आइसक्रिम यो गर्मीमा खान क्या मजा आउँछ के। ल आइज, हाम्रो आइसक्रिमको हामी काउन्टरमा आइसकेका छौँ होइन। Ice cream ice cream ice cream, chocolate दुइटा छ होइन, चक्लेट दुइटा। अर्को हेर के छ, लिस्ट हेर, लिस्ट हेर। भेनिला एउटा, त्यसलाई प्याकिङ गरेर लिएर हिँड। त्यसपछि हामी चाहिँ नि अब सुगर सुगर सुगर। ल ठिक छ, अब चाहिँ हामी सुगर लिन जानेवाला छौँ है। Sugar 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 सोध्नलाई पनि कोही छैनन् के हो। दिदी चिनी कता छ? यहीँ अगाडि छ, यहीँ रहेछ त चिनी। हामीले फाइनली चिनी पनि लिइसकेका छौँ। ल चिनी लिएको है। अरू के छ लिस्ट हेर, लिस्ट हेर त पहिले, list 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 list. Bhanja vlog VAN space A यहाँ छैन भाइ, यो मेरो सामानको लिस्ट हो। VAN space JA। हो ठिक छ। आज चाहिँ हामी ल सिस्टर काउन्टर यहाँ खाली हो। ल हाम्रो यो सामानको पैसा कति भयो हेरिदिनु त। पैसा छ त सब हो। ल म एकछिन चिसो हावा खान आउँछु, बाहिर निस्किन्छु है म है। सर र तपाईँहरूलाई म यहाँ देखाउनेवाला छु है। म चाहिँ अहिले भाटभटेनीभित्र चिसो हावा मोज गरिरहेको छु है।
के छैन कि यहाँ हरेक चिज पाउँछ है भाटभटेनी भनेको चाहिँ होइन। ल ठिक छ, अब चाहिँ हामी फाइनली यहाँबाट निस्किनेवाला छौँ सामान लिएर है। अनि हामी चाहिँ बजारहरू पनि डुल्नु पर्ने छ, धेरै काम छ आज हाम्रो, धेरै लिड्स पनि छ। अहिले चाहिँ हामीले यति मात्र गरौँ है। हेलो भाइहरू, हाई भन्नु सबले। Okay okay okay. Mobile चलाउँछ कि तिमीहरूले? भान्जा भ्लग। ओके, सब्सक्राइब गर्ने है, 1 2 3 4वटा। ओके सबले है, हेर है भिडियो। ओके भन्नु, अहिले चाहिँ हामी भ्लगमा छौँ है। भन्नु न, किन बोलाउनु भएको?
मैले के गर्न त्यो बन्द गरिहाल।
केही हुन्न के, केही हुन्न, केही हुन्न।
उता मेरो साथीलाई त मलाई भनेको।
केही हुन्न के। ल ठिक छ, छिटो, ल ल छिटो। ओके, किन बोलाउनु भएको छ मलाई दिदीले थाहा छैन है। कहाँ जानुभयो? बोलाउनु भएको थियो है। म पनि यसो सामान हेर्दै राख्छु के के छ कसो छ है। रोजमेरी 500 सानो है, रोजमेरी रहेछ है, रोजमेरी ग्लोबल भोइस प्रिमियम। हामीलाई चाहिँ अहिले आवश्यक छैन, हामीले लिँदैनौँ है यो। हामीले आवश्यक पर्ने चिजहरू हामीले लिइसकेका छौँ। अब चाहिँ हामी फाइनली निस्किने भनेको कहाँ जानुभयो यार दिदी? यहाँ पोकावाला दुध पाउँदैन? पोकावाला दुध त सकिया छ भन्नुभएको थियो अघि नै, छ कि के छ बुझौँ भनेर हो।
भाइ त्यो
डिटिसीको हुन्छ नि, डिटिसीको छैन है। ल ठिक छ, फाइनली यहाँ दुध चाहिँ रहन्छ। अब चाहिँ हामी बाहिर निस्किनेवाला छौँ। अब हाम्रो चाहिँ काम सकियो यहाँको है। ल ठिक छ, यहाँदेखि हामी अब निस्किनेवाला छौँ है। ओके, हामी फाइनली अब भाटभटेनीबाट निस्किनेवाला छौँ है। झोला पनि लिग्यो हामीले है। सामान त्यत्तिकै लिग्ने कि झोलामा हाल्ने? अङ्कल हाई गरिदिनु है, हामी चाहिँ अहिले भ्लगमा छौँ। तपाईँले मोबाइल चलाउनुहुन्छ नि, भान्जा भ्लग भनेर युट्युबमा हाल्नु होला है, सब्सक्राइब गरिदिनु ल। हामी यहाँ आइरहेको छौँ, हाम्रो भेट भइरहेको छ है त। ल ओके, अब हामी यहाँदेखि निस्केर है बजारतर्फ जान्छौँ। बजार गएर अरू सामान पनि लिन छ हामीले। ठिक छ, हाम्रो स्कुटी ल निकाल भाइ, स्कुटी निकाल, हेलमेट लगा, ट्राफिक नियम फलो गरेर जानुपर्छ हामी। Parking at your own risk. अब चाहिँ हामी यहाँबाट निस्किनेवाला छौँ है त। ए भाइ रोक रोक रोक, यहाँ हेलो भन्नु त।
हेलो।
ल ठिक छ, अब चाहिँ हामी यहाँदेखि निस्किनेवाला छौँ है त। निस्केर अब चाहिँ हामी बाहिर जानेवाला छौँ। ल हिँड जाऊँ ल। अब बजार टल्ल घुम्नुपर्छ हामी होइन, धेरै सामान लिनु छ। झोला पनि हाम्रो पछाडि भरिसकेको छ भाटभटेनीको सामानले होइन। अब यताबाट हाल्नुपर्छ है, यता, यताबाट। ओके, हामी चाहिँ नि होइन यतैबाट हिँड्ने पनि हुन्छ हामी चाहिँ। ल अब फाइनल्ली हामी भाटभटेनीबाट निस्किसकेका छौँ सामान लिएर। अब हामी चाहिँ अन्त जानुपर्ने हुन्छ है। फाइनल्ली हामी अहिले देवकोटा चोकमा आइसकेका छौँ है। अब देवकोटा चोक यही बाटो क्रस गरेर हामी अब दुधको लागि है, दुधको लागि। 2 लिटर चाहिँ हामीलाई दुध चाहिएको छ। कहाँ हो दुध लिएर जाने? सिधै हिँड्न भाइ, मैले भन्छु नि तँलाई बाटो कता जाने के गर्ने भनेर।
हिँड बिन्दास हिँड। पछाडिको पनि देखाइदिन्छु ल। अब माथि जाने बाटो आउँछ, त्यहीँबाट हिँड है। ऊ त ठुलो बिल्डिङ छ नि, हो त्यहाँ हिँड ल। अब मेरो साथी चाहिँ लास्ट कन्फ्युज भइरहेको छ कि, भैरवा फर्स्ट टाइम आएको होइन त। यता हेर्न साथी, फर्स्ट टाइम आएको, बाटो अल्मलेर तनाव दिइरहेको छ अरे यसले। ल ठिक छ, अब दुधको लागि जान्छौँ है हामी। ओके, हामी चाहिँ अहिले सानो सानो डिपार्टमेन्ट स्टोर अगाडि छौँ है। मेरो साथी चाहिँ दुध लिन गएको छ, मलाई जान झ्याउ लाग्यो। 2 लिटर दुध लिएर आउँछ है। कस्तो 2 पोका भनिदिरहेको मैले है, 2 लिटर हो कि खासमा हामीलाई चाहिएको। फाइनल्ली अब हामी दुध लिएर चाहिँ जाने हो। अरू चाहिँ यस्तै छ। यस्तो गर्मी छ यो भैरवामा नि गाइज है, लास्ट गर्मी छ भैरवामा। यो घाममा चिसो होइन, कोक खान पाए क्या मजा आउँथ्यो होला है। यस्तो छ कि हामी अहिले यहाँ छौँ कि है, हामी यसरी यहाँ घुमिरहेका छौँ। मेरो साथी चाहिँ माथि गएको छ दुध लिनुलाई, कति टाइम लगाउँछ यसले होइन। भैरवा फर्स्ट टाइम हो क्या ऊ घुम्न आएको, लास्ट कन्फ्युज भइदिइरहेको छ है। हुन्छ, सुरु सुरुमा कन्फ्युज हुन्छ, उसलाई चाहिँ म हरेक कुराहरू सिकाउँछु होइन। अहिलेलाई चाहिँ यति मात्र गरौँ। अब यहाँदेखि हामी निस्किनेवाला छौँ मेरो साथी आएपछि है। अनि यहाँ ठुलो टिभी पनि रहेछ क्या गाइज, माथि हो एलइडी टिभी पनि छ है। एलइडी टिभी चोकमा छ क्या, चोकमा बिल्डिङमा छ क्या। फाइनली साथीले दुध लिएर आएको छ। अब साथी चाहिँ पार्किङमा गएको छ स्कुटी लिनको लागि, आउँछ अनि म वेट गरिरहेको छु, अनि हामी जानुपर्छ। अब सामानहरू किनेर सकिएको छ अहिलेलाई। अब चाहिँ हामी सब्जी मन्डीतिर लाग्ने हो है। ओ हाम्रो दुध के, हाम्रो 2 पोका दुध भनेको यही हो क्या गाइज, 2 पोका दुध रे के। यो घाममा है चिसो दुध कानमा राख्दा पनि क्या मजा आइरहेको, चिसो मजा आइरहेको छ जे होस् है। तर गर्मी चाहिँ लास्ट छ है भैरवामा। अहिले कोही भैरवमा हुनुहुन्छ भने कस्तो गर्मी छ बताइदिनु होला है मलाई। तर म कहिल्यै भैरवमा बस्दिनँ यार, त्यस्तरी चाहिँ बस्न सकिँदैन। यहीबाट जाने अब सिधै हामी जाउँ। फाइनली अब हामी चाहिँ दुध लिएर अब हामी जानेवाला छौँ। अब हिँड्यौँ हामी है। फाइनली हामी चाहिँ अहिले आइसकेका छौँ। अब चाहिँ हामी मन्डी जानेवाला छौँ है। ओके गाइज, हामी चाहिँ लगभग अब चाहिँ मन्डीमा आइसकेका छौँ। अब चाहिँ हामी मन्डीभित्र है बस्दैछौँ है हामी मन्डीभित्र। अब चाहिँ हाम्रो मन्डीको भिडियो बन्छ। हामीले यहाँ सामानहरू किन्नुपर्ने हुन्छ। यहाँ अलि हो हल्ला पनि छ है, अलि आवाज नआउन सक्छ। हामी चाहिँ मन्डीभित्र पसिसकेका छौँ। अब हामीले यहाँ आलु, प्याज, टमाटर, लसुन, खुर्सानी, सिमी सबै चिज किन्नेछौँ। ए मन्डी भैरवाको खतरा छ, ठुलो छ है। मन्डी डुल्नु पऱ्यो है म। ल सर मन्डी डुल्नेवाला छु। मेरो दाइ आउनु भएको छ है, दाइले सामान किन्दै हुनुहुन्छ है। म चाहिँ बिन्दास मन्डीमा डुल्दैछु अहिले। हरेक चिज पाइन्छ कि यहाँनिर, फेरि मजा आउँछ है यहाँ डुल्न चाहिँ। दाइले किन्दै हुनुहुन्छ, म त यसो घुम्ने हो, यसो हेर्ने मात्र काम हो मेरो, अरू चाहिँ मेरो खासै केही पनि काम हुँदैन है। दाइसँग आउने जाने मात्र हो है म चाहिँ। ठिक छ, यो चाहिँ हाम्रो भैरवाको मन्डी। फाइनली हामी मन्डीमा आउने कुरो भइरहेको थियो होइन, मन्डीमा पनि आज आइयो हामी। रमाइलो छ सबैजनालाई।
यो चाहिँ हाम्रो मन्डी। फाइनल्ली हामी मन्डीमा आइरहेका छौँ। दाइ कहाँ जानुभयो? म त फेरि हराउँछु क्या हो। दाइले के किन्दै हुनुहुन्छ यसो बुझौँ न त गएर है। ल ल ल ल ल। दाइ हामीले के लिन थालेको? टमाटर हो। कसरी रहेछ त टमाटर?
40 रुपियाँ किलो।
40 रुपियाँ किलो। आमा भनिदिनु त ल तपाईँको बारेमा सर र हेलो भनिदिनु, हात पनि देखाइदिनु न।
के भनौँ? हेलो। हेलो।
तपाईँको नाम?
लीला पाण्डे।
लीला पाण्डे हो तपाईँ? म पनि पाण्डे हो।
हो र।
तपाईँको पाहाड घर कहाँ हो?
गुल्मी।
गुल्मी कहाँ?
धुर्कोट।
म गुल्मी हर्मीचौरको हो। पाण्डे हामी त दाजुभाइ।
अँ। ठिक।
हो ल आमासँग भेट भयो है आज। ल ठिक छ आमा। अनि यहाँ कहाँ बस्नुहुन्छ त?
बढीलाई शिव मन्दिर।
शिव मन्दिर भनेको कता पर्छ? यहीँ नजिकै पर्छ?
यति नजिक।
ए ल ठिक छ। घरतिर सबै ठिकै त हुनुहुन्छ?
ठिकै छ बाबु।
ल ठिक छ आमा।
के इन्टरभ्यू हो?
यो इन्टरभ्यू होइन आमा, मेरो चाहिँ पर्सनल भ्लग भन्छ आमा होइन। म घुमेको हिँडेको डुलेको चाहिँ मैले भिडियो हाल्छु युट्युबमा।
ए ल धन्यवाद।
ल ठिक छ आमा। ओके हाम्रो फाइनल्ली बजार अब सकिएको छ है। यी हाम्रो सामान अब यी रेडी भइसक्यो। अब चाहिँ हामी हिँडेको बजारबाट निस्केर। अहिले चाहिँ यति मात्र गरौँ। हामी चाहिँ अहिले बाटोमा है सामान लिएर।
म्यादी प्रहरी देखाइदेऊ न, म्यादी प्रहरी।
म्यादी प्रहरीहरू रहेछन् अगाडि, राम्रा राम्रा म्यादी प्रहरीहरू। नजिकैबाट जानु पाउनु। ओहो यार म्यादी प्रहरीहरू ल हेर। हामी चाहिँ फाइनल्ली बजार गरेर आजको अहिले सब सकियो। आज हामी चाहिँ अब सब्जीहरू लिएर टमाटर लिएर 40 रुपियाँ केजी रहेछ है टमाटर गाई बजारमा अहिले।
80 रुपियाँ
कागती त लास्ट महँगो रहेछ नि हो केटा हो। 40 रुपियाँ पाउ रे कागती।
80 रुपियाँ पाउ।
ए 80 रुपियाँ पाउ। आमामामा कति महँगो हो। के गर्न खोजे हो नेपालमा यस्तो महँगो? सुनभन्दा महँगो भइसक्यो त कागती। 80 रुपियाँ पाउ, 8 चौको 32, 320 रुपियाँ केजी। आमामामामामा। र फाइनली हाम्रो भ्लग चाहिँ अहिले यहीँ सकिन्छ है। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला र मेरो भिडियो हेर्दै राख्नु होला। यति भन्दै आजको भ्लगलाई मैले बन्द गर्न चाहन्छु। धन्यवाद।